लिपि पर्वतबाट, लिपुलेखबाट पश्चिमपट्टिको शिखरबाट आएको चाहिँ नदी चाहिँ महाकाली हो भन्ने कुरा यसले प्रष्ट श्रीमद् स्कन्द महापुराणको मानस खण्डको 116औं अध्यायको 8 देखि 14 श्लोकसम्म प्रष्ट व्याख्या गरेको हुनाले शास्त्रले पनि लिम्पियाधुरा नै महाकाली नदीको स्रोत उद्गमस्थल हो भन्ने कुरा प्रष्ट लेखेको छ। जो अहिले भर्खरै त भारत सरकारले हाम्रो लिपुलेखको भूमिमा जो बाटो बनायो, म सबैले आग्रह गर्न चाहन्छु, तिरेको रसिददेखि लिएर र नेपालमा पनि कयौँ त्यस्ता प्रमाणहरू छन्, दस्तावेजहरू छन् त्यो लिपुलेख लिम्पियाधुरा हाम्रो हो भन्ने कुरामा। नेपाल राष्ट्रमा छ भने हामी नहिचकिचाइकन अगाडि बढ्नुपर्छ र यो राष्ट्रको संरक्षण सम्वर्धन गर्नुपर्छ। अब धार्मिक दृष्टिकोण र मैले पटक पटक भनिरहेको थिएँ, धार्मिक दृष्टिकोण के छ त लिपुलेखका विषयमा भनेर यहाँ के भन्छ त श्रीमद् स्कन्द महापुराण मानस खण्ड अध्याय 116 को श्लोक 8 देखि 14 सम्म लिपुलेखका विषयमा चर्चा गरिएको छ। यसले भन्छ दक्षिणे शिखराणाम वै आसीनम लिपि पर्वते। लिपि माने लिपि पर्वत, यसलाई चाहिँ संस्कृतमा लिपि पर्वत लेखिएको छ। दक्षिणे शिखराणाम वै आसीनम लिपि पर्वते, लिपि लिपे पश्चिम भागे वै शिखराणाम च दक्षिणे। अब यसको अर्थ के हो त भन्नुहुन्छ भने हिमालयदेखि अलि थोरै दक्षिणपट्टि, शिखराणाम च दक्षिणे, हिमालयका शिखरबाट केही दक्षिण लिपि नाम गरेको पर्वत छ। हिमालयको दक्षिणपट्टि लिपि नाम गरेको पर्वत छ, जसलाई हामी लिपुलेख भन्छौँ। लिपे पश्चिम भागे वै, अब यहाँ पश्चिम शब्द आयो, त्यो लिपुलेखबाट पश्चिमपट्टि र शिखरको दक्षिणपट्टि यहाँ यक्षराज कुबेरले यज्ञ गर्नुभयो। त्यो यक्षराज कुबेरको यज्ञमा स्वयं भगवान वेदव्यासलाई बोलाइयो। वेदव्यास त्यहाँ आउनुभयो र सतस्मिन आश्रमे पुण्य आसने माम निवेशयत। स्वयं वेदव्यास भन्नुहुन्छ त्यहाँ आश्रम बनाएर म बसेँ त्यो यज्ञमा। त यो यज्ञ किन गरिएको थियो भन्दाखेरि समाम विज्ञापयामास यज्ञार्थम सरिताम्बराम, भगवानलाई प्रसन्न गराउनका लागि यक्षराज कुबेरले लिपुलेखदेखि पश्चिमपट्टि हिमालयभन्दा दक्षिणपट्टि पहाडको शिखरमा अर्थात् वर्तमानको लिपियाधुरामा यज्ञ गर्नुभयो, विशाल यज्ञ। त यो यज्ञमा पानीको अभाव भएको हुनाले यज्ञार्थम सरिताम्बराम, सरिताम्बराम नदीहरूमा श्रेष्ठ नदीलाई उहाँले आह्वान गर्नुभयो। किन आह्वान गर्नुभयो? पावनाय द्विजातीनाम तथा अन्य सामिताय च। पावनाय द्विजातीनाम अर्थात् यज्ञमा भएका ब्राह्मणहरूलाई पवित्र गराउनका लागि र तथा अन्य सामिताय च, अनि हामी तपाईँहरू सम्पूर्ण मानव मात्रको हितका लागि मया हुता सरिश्रेष्ठा पुण्या मन्दाकिनी द्विजाः। अनि त्यो यज्ञमा स्वयं वेदव्यासले समाहुता सरिश्रेष्ठा, सरिश्रेष्ठा नदीहरूमा श्रेष्ठ के अरे गङ्गाजीलाई, नदीहरूमा श्रेष्ठ पवित्र जललाई त्यहाँ आवाहन गर्नुभयो। र ती आवाहन गरिसकेपछि भगवान शिव प्रसन्न हुनुभयो र शिवजीका जटाबाट गङ्गाजी जटामा हुन्थ्यो नि, शिवजीले भन्नुभयो व्यासजीको प्रार्थना स्वीकार गरेर, हे गङ्गाजी तिमी ओर्ल। गङ्गाजी मान्नु भएन, भगवान शिव रिसाउनु भयो। महाकालस्य रोषेण श्यामा मन्दाकिनी यबुध महाकालस्य शिरसि पपात मुनि सत्तमः। भगवान शङ्करको शोक, शङ्करलाई क्रोध आए, मैले आह्वान गर्दा पनि हे गङ्गा तिमी नओर्लिने। भगवान रिसाएर आफ्नो हातमा भएको त्रिशूल जटामा प्रहार गर्नुभयो र महाकालस्य रोषेण, महाकाल रुद्रका रोषबाट क्रोधबाट डराएर कालो वर्णकी भएर जटाबाट लिपियाधुरा अर्थात् जहाँ हामी महाकालीको शिर भन्छौँ लिपु लेकभन्दा पश्चिमपट्टि शिखरको दक्षिणपट्टि लिपे पश्चिम भागे वै शिखराणाम च दक्षिणे वै, निश्चय नै त्यही ठाउँमा भनेको हो यो लिपे पश्चिम भागे वै त्यही ठाउँमै अर्थात् लिपुभन्दा पश्चिम भागमा लिपियाधुरा पर्छ, वै निश्चय नै त्यही ठाउँमा।
व्यासजीको आश्रम छ र व्यासजीले यज्ञ कुबेरको यज्ञलाई सम्पादन गर्न गंगाजीको आह्वान गर्नुभयो, शिवको स्तुति गर्नुभयो, शिव भगवान प्रसन्न हुनुभयो र भगवान शंकरले आफ्नो जटामा क्रोधले त्रिशूल प्रहार गर्नुभयो र त्यही लिपियाधुराको शिखरबाट महाकाली नाम गरेकी नदी प्रकट भइन्। देव गन्धर्व मनुजय सेविता मुनि सत्तमा तत श्यामेति मुनयस्तां बाहु सत्यवाहिनी। उनै सत्यवाहिनी भगवती मन्दाकिनी गंगाजी जब प्रकट हुनुभयो लिपियाधुराबाट, देव गन्धर्व किन्नर सारा मनुष्य साराले आएर स्नान गरेर श्यामा अथवा महाकाली नाम राखिदिए। महाकाले शिरोद्भूता गंगा त्रिपथगामिनी महाकाली ति विख्यातम भविष्यति कलौ युगे। कारण तिनलाई कलियुगमा तिनी श्यामालाई महाकाली नाम दियो। र यसरी प्रष्ट के छ भने यहाँले पनि हेर्न सक्नुहुन्छ, लिपे पश्चिम भागे वै, लिपे पश्चिम भागे वै शिखराणाम त दक्षिणे, लिपु पर्वतको पश्चिम भाग र शिखरको दक्षिण, लिपु पर्वत लिपु लेकको पश्चिम भागमा नै गंगाजीको उत्पत्ति भएको हो भन्ने कुरा यसले त छर्लङ्गै स्पष्ट पारेको छ। अब अहिले भनाइ छ लिपियाधुराबाट आउने गंगाजी महाकाली हुन्। अहिले भारतका मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ त्यो लिपु लेकभन्दा त्यो लिपियाधुराभन्दा यता पश्चिमपट्टिको अर्को पूर्वपट्टिको खोलालाई चाहिँ यही हो महाकाली भने भन्ने, त्यसको महाकाली भन्ने प्रमाण यसमा आएन, त्यसलाई महाकाली भन्नेकै छैन। लिपि पर्वतबाट लिपु लेकबाट पश्चिमपट्टिको शिखरबाट आएको चाहिँ नदी चाहिँ महाकाली हो भन्ने कुरा यसले प्रष्ट श्रीमद् स्कन्द महापुराणको मानस खण्डको 116औं अध्यायको 8 देखि 14 श्लोकसम्म प्रष्ट व्याख्या गरेको हुनाले शास्त्रले पनि लिपियाधुरा नै महाकाली नदीको स्रोत उद्गमस्थल हो भन्ने कुरा प्रष्ट लेखेको छ। हामी यस कुरामा निश्चिन्त छौँ। शास्त्रीय आधारमा पनि धर्मग्रन्थले पनि प्रष्ट रूपमा लिपियाधुरा महाकालीको उद्गमस्थल हो र त्यसलाई महाकाली, त्यो लिपियाधुराको महाकालीको उद्गमस्थल भएको हुनाले यदि तपाईँ हामीसँग भएका दस्तावेज चाहिँ महाकाली पूर्वको भूभाग भनेर चाहिँ प्रष्ट हो भने दुई मतै भएन, महाकालीको उद्गमस्थल नै यहाँ पौराणिक आधारमा पनि लिपियाधुरा नै हो। यहाँ लिपे पश्चिम भागे भनेकै छ, लिपु लेकको पश्चिम भागबाट महाकाली उदाएकी छन्, लिपुबाट पूर्व होइन। यस कारणले पनि प्रष्ट भयो लिपु के महाकाली नदीको उद्गमस्थल लिपियाधुरा नै हो, यो लिपु लेकबाट पश्चिम पर्दछ। र यसरी यति ठुलो प्रमाण, यति ठुलो शास्त्रीय आधार नेपाल राष्ट्रवासी नेपालीहरूले प्राप्त गर्नुभएको छ। र यो मैले तपाईहरूलाई आग्रह गरेँ, सरकारले पनि आफ्ना दस्तावेज ल्याओस् र त्यहाँ गएर यस विषयमा चाहिँ बृहत छलफल गरेर आफ्नो भूमि बचाउनका लागि नेपालीहरू सक्षम हुन्। किनभने अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी र जन्मभूमि स्वर्गभन्दा पनि उत्तम हुन्छ। यिनै कुरा भन्दै तपाईहरू बीचबाट म बिदा लिन्छु। श्रीहरि रक्षतु राष्ट्रम।